कसैलाई सघाउनु पर्ला जस्तो छ, सघाउँछु भन्छन्।
हात पो छैन त, मन त छ नि।
अनि यो टोलै थर्किने गरी आधा रातमा के को चण्डी हो त्यो लेखनाथकामा?
उनीहरूको घर उनीहरूकै सम्पत्ति, रमाइलो र मोजमस्ती गर्न नि तपाईँलाई सोध्न आउँछन् त?
ए, स्मृतिको बर्थडे सेलिब्रेसन सुरु भयो जस्तो छ। मम्मी एकछिन म पुगेर आउँछु ल।
जाने? अर्काको बारीमा साग छ, मुटु मिचेर के लाग्छ? होइन आर्यका बा, तपाईँ र लेखनाथ सँगै एउटै पोस्टमा जागी खानुहुन्छ। त्यसकी श्रीमतीले फेरि फेरि गहना लाएर हिँड्छे। छोराछोरीलाई महँगो स्कुलमा पढाएका छन्, बर्थडे भन्छन्, एनिभर्सरी भन्छन्, पाहुना डाकेर भोज खुवाएको खुवाइछन्। तपाईँ चाहिँ
घाँटी हेरेर हाड निल्नु पर्यो नि। भोज खान बोलाएको छ भने गएर खाऊ न त, मलाई के को करकर गरिराखेको?
आर्या आउन। बल्ल आएको तिमी, नआएको भए नि हुन्थ्यो नि।
नआउने विचार गरेको थिएँ, यत्रो टोलै थर्किएपछि नआएर मनै मानेन। Happy birthday Smriti.
Thank you.
तिमीहरूको पो जे गर्दा पनि अत्तो पत्तै हुँदैन। एउटा छोरी छ, धुमधामसँग मनाइन्छ नि बर्थडे।
बिहे चाहिँ सुटुक्कै नगर है।
म जान्छु ल स्मृति।
एकछिन बस न, रमाइलो गरौँ।
होइन, म तिमीलाई विस मात्र गर्न आएको, म जान्छु ल।
कमसेकम केक त खाएर जाऊ, आफ्नो बर्थडेमा बोलाउन पर्छ भनेर हो कि क्या हो?
यसरी धुमधाम तरिकाले बर्थडे मनाए पो बोलाउनु। आफ्नो त बाबाले निधारमा रातो टिका तासेर दसैँ जस्तो आशीर्वाद दिइसकेपछि आफ्नो त बर्थडे सकिन्छ। अब म गएँ ल।
आर्य, किन आएछ बाबु त यहाँ?
बाबा, यो मेरो साथी सन्दीप।
नमस्ते अङ्कल।
नमस्ते बाबु।
अस्ट्रेलिया जानुको लागि प्रोपर्टी भ्यालुएसन गर्न आएको।
तिमीहरू कोही नबस्ने भयो देशमा है, सबै विदेश जाने? ल यो उता 2 नम्बर कोठामा लिएर जाऊ, त्यहाँ लेखनाथ सरले हेर्नुहुन्छ है। नमस्ते।
खोइ सर आउनु भएको छैन?
खोइ हामी नि कुरिरहेछौँ।
नमस्ते अङ्कल।
नमस्ते नमस्ते। अनि के काम ल्याएस् त केटा?
साथीको सानो काम परेर।
उहाँ नै लेखनाथ सर?
हो, उहाँ नै हो।
किन र भाइ, म होइन जस्तो लाग्यो? ए काँडै बिर्सिएछ, छोरीको बर्थडे सेलिब्रेसनले थकाउनु थकाएछ। त त निस्किहालिस्।
अँ अङ्कल, निस्किहालेँ म त।
अनि सर ढिलो भएन र अफिस आउनलाई?
अब वर्ष दिनमा छोरीको एकचोटि बर्थडे आउँछ, मनाउनै पऱ्यो नि। अब बर्थडेको ह्याङले अलिकति ढिला भयो, के गर्नु।
अनि सर बर्थडे नि हप्ताभरि मनाउनुहुन्छ कि क्या हो? कमसेकम अफिस त टाइममा आउनु पऱ्यो नि सर।
अनि तिमीहरूको के काम थियो अरे?
अस्ट्रेलिया जानु लाग्यो, प्रपर्टी भ्यालुएसन गर्नु थियो, त्यही भएर आएको सर।
प्रोपर्टी धेरै देखाउनु पर्ने रहेछ। तिमीहरू क्यान्टिनमा बसिराख, म त्यहीँ आउँछु।
हस् अङ्कल।
अब हेर, तिमीहरूको फाइल चाहिँ अलिकति राम्रैसँग बनाउनु पर्ने रहेछ।
हजुर।
खर्च चाहिँ 50,000 लाग्छ है।
त्यत्रो पैसा लाग्छ र सर?
के कुरा गरे तिमीले भाइ? 25-30 लाख खर्च गरेर अस्ट्रेलिया जान सक्छौ। जहाँ अब 50वटा हजार झिक्नलाई दाँतबाट पसिना निकालेर पनि काम बन्छ।
के गर्छस्?
अब ल्याउनै पर्यो। म ड्याडीसँग कुरा गरेर पैसा लिएर आउँछु। काम त आजै हुन्छ नि सर।
तिमी ढुक्क हो, एक हातमा पैसा एक हातमा काम। ल तिमीहरू बस्दै गर, म फाइल सदर गराएर ल्याइदिन्छु है।
सुन, नेपालमा पैसा भएपछि कति चाँडै काम बन्ने है।
हेर, पैसा छ भन्दैमा यसरी घुस खुवाइ खुवाइ काम गरेको मलाई मन परेन है।
अब त्यति नभरी कामै बन्दैन। आफूलाई चाहिँ जसरी नै अस्ट्रेलिया जानु छ।
हेर, हामी जस्तो युवाले भ्रष्टाचार विरुद्ध आवाज उठाउनुपर्छ।
तँ चाहिँ आवाज उठाइराख, आफू त विदेश लागिन्छ यार।
भद्रगोल आउने बेला भयो, नेपाली टेलिभिजन लगाउनुहोस् न।
हेलो छोरी, आज मेरो तर्फबाट तिमीलाई अर्को सरप्राइज गिफ्ट।
Thank you daddy.
होइन, हाम्रो छोरीको बर्थडे त हिजो थियो, अहिलेसम्म गिफ्ट त आएको आइ छ। ठुलै चिट्ठा पऱ्यो कि क्या हो हजुर?
चिट्ठा पर्ला भनेर बस्यो भने त कहिले पनि पर्दैन। चिट्ठा त पार्न जान्नुपर्छ, नत्र यो सरकारी तलबले घर त धान्न पुग्दैन, के को गिफ्ट? उही रुद्रलालको जस्तो बिहाल भइहाल्छ नि।
अलिक विचार पुर्याएर गर्नुहोस् है, सतर्कताको छानबिनमा पर्नु होला र बेहाल होला नि फेरि।
अफिस गइएकै छ, ड्युटी गरिएकै छ, अब सेवाग्राहीलाई सेवा दिएकै छ, त्यहाँभन्दा बढी के गर्नु नि? तिमीले चिन्ता लिनु पर्दैन। तिम्रो सुझावको लागि धन्यवाद।
लेखनाथ सर भनेको तपाईँ नै हो?
हो, म नै हो। किन, केही काम थियो?
तपाईँको अफिस आउने समय यही हो? फेरि परिचय पत्र पनि भिर्नु भएको छैन।
कहिलेकाहीँ त अलिअलि ढिलो भइहाल्छ। अब अफिसमा सारालाई मेरो परिचय कण्ठस्थ छ, कार्ड किन चाहियो?
त्यसो भनेर कहाँ हुन्छ र? यत्रो वर्ष राष्ट्र सेवकको रूपमा जागिर खाइसक्नुभयो, अनुशासन भन्ने कुरो त नसा नसामा हुनु पर्यो नि। अनिवार्य रूपमा सरकारी पोसाक लगाउने, समयमा कार्यालय आउने, अनिवार्य रूपमा कर्मचारी परिचय पत्र झुन्ड्याउनु पर्ने होइन र?
ए, छोडिदिनुहोस् यी सब कुरा, बरु काम के थियो भन्नुहोस्।
हामी सतर्कता केन्द्रबाट तपाईँको विरुद्धमा हाम्रो अफिसमा उजुरी परेको छ।
कस्तो उजुरी?
तपाईँबाट नियमित रूपमा कार्य सम्पादन नभएको, कार्यालय समयमा नआएको, सेवाग्राहीबाट अनावश्यक रूपमा आर्थिक लाभ लिएको भन्ने उजुरी परेको छ। ल लिनुहोस् तपाईँको चिठी।
भोलि 10 बजे हाम्रो अफिसमा आउनु होला। अहिले हामी गयौँ।
लेखनाथ शर्माजी, राष्ट्र सेवक कर्मचारी भइसकेपछि कमसेकम अनुशासित र इमान्दारी भएर कार्य सम्पादन त गर्नु पर्यो नि।
सर, मैले अनियमितता गरेको के प्रमाण छ र?
ए, तपाईँले आफूले अनियमितता गरेको तपाईँलाई प्रमाण चाहियो? ल हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँ अफिसमा समयमा नआउनु भएको, क्लाइन्टहरू सेवाग्राहीहरू पर्खेर बसेको, आइडेन्टिटी कार्ड नभिरिकन कार्यालयमा प्रवेश गरेको, यी प्रमाणहरू छन्। यी बाहेक अरू हेर्न चाहनुहुन्छ तपाईँ आफू विरुद्धको प्रमाण? यी हेर्नुहोस्, यी सबै तपाईँ विरुद्धका उजुरीहरू हुन्, यो फाइलिङ गरेको। अब यी हेर्नुहोस्।
साउजी, रिचार्ज कार्ड पाउन।
तपाईँको नाम के रे? तपाईँ त त्यही घुस खाने कर्मचारी होइन र भने?
जे पायो त्यही नबोल्नुहोस्, बुझ्नुभयो? कसले भन्यो तपाईँलाई?
तपाईँको भिडियो त सामाजिक सञ्जालमा भाइरल भएको छ नि, थाहा छैन? नपत्याउनु भएको? ए ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ।
कसले खिचेछ यो भिडियो?
मैले खिचेको।
मलाई त थाहै भएन यार, भिडियो चाहिँ कति बेला खिचिसे? अब आफ्नै छिमेकी अङ्कललाई डुबाएरै छोडिसे।
हुन त मेरै छिमेकी हो, तर यस्तै समाजका धमिराहरूको कारणले गर्दा हाम्रो देश खोक्रो भएको छ। हामी सबैले आफ्नो कर्तव्यको निर्वाह गर्नुपर्छ। मैले प्रविधिको प्रयोग गरेको हो। कमसेकम मैले यति गर्नाले कुनै पनि सरकारी कर्मचारीले भ्रष्टाचार गर्नु अघि 10 पटक सोच्न बाध्य हुन्छ।
वाह, माने तल। ओ म पनि विदेश नगइकन तेरै अभियानमा लाग्यो क्या। तर यो राष्ट्रिय सतर्कता केन्द्र चाहिँ साँच्चीकै गजबको रहेछ। उजुरी पर्ने बित्तिकै तुरन्तै एक्सन लिइहाल्ने।
अब अर्को प्रसङ्ग। राष्ट्रिय सतर्कता केन्द्रले लेखनाथ शर्मालाई कारबाहीको लागि सिफारिस गरेको छ। सतर्कता केन्द्रले शर्मालाई पटक पटक सतर्क गराउँदा पनि अटेर गरी घुस लिएको र कर्मचारी अनुशासन पालना नगरेको भन्दै कारबाहीको लागि सिफारिस गरेको हो।
यस
भ्रष्टाचारको धन कहिले मेरो नभन भन्थे, आज यो पुरानो टिभीमा देखियो।